दर्शकबिनहरू, यति बेला हामी चोभारको गल्छीमा छौँ। अर्थात् यो त्यही त्यस्तो ऐतिहासिक ठाउँ हो जहाँ चाहिँ हामीले पढ्दै आएको, सुन्दै आएको मञ्जुश्री एकजना धार्मिक गुरुले जसले चाहिँ यस चोभारको डाँडाबाट काटेर काठमाडौँ उपत्यकालाई बस्न लायक बनाएको भन्ने किंवदन्त हामी कहाँ जीवितै छ र त्यो हामीले पढ्दै सुन्दै आएको कुरा समेत हो। तर पछिल्लो समय यही विषय अहिले चर्चाको विषय बनेको छ, किनभने नेपाल सरकारले चाहिँ यस गल्छीलाई काठमाडौँ भ्यालीबाट, काठमाडौँ उपत्यकाबाट आउने जुन पानीको निकास छ, प्रमुख मुख्य निकासको रूपमा रहेको यस चोभारको गल्छीमा भने सरकारले यसलाई विस्तार गरेर काठमाडौँ उपत्यकाबाट पानीको जुन बहाव आउँछ त्यसलाई नियन्त्रण लिने अथवा सन्तुलन पार्नका लागि भन्दै यहाँनिर चाहिँ यसलाई विस्तार गर्ने नेपाल सरकारले चाहिँ त्यो निर्णय लिएको भन्दै यति बेला चौतर्फी विरोध भइरहेको छ। विशेष गरी यहाँनिर चोभारवासीहरू र यहाँ चाहिँ जुन ललितपुर, भक्तपुर र चोभारवासीहरू चाहिँ यति बेला आन्दोलित बनेका छन्। उनीहरूले गत मङ्गलबार मात्रै पनि सरकारको ध्यान आकर्षित गर्नका लागि यस क्षेत्रमा आन्दोलन गरेका थिए। काठमाडौँ उपत्यकाको चाहिँ मुख्य निकासको रूपमा रहेको यस चोभार गल्छीमा विशेष गरी चाहिँ हिन्दू तथा बौद्ध धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको लागि पनि यो एउटा आस्थाको केन्द्र बनेको छ र यहाँनिर पर्यटकहरू समेत, आन्तरिक पर्यटकहरू समेत यहाँको चाहिँ प्राकृतिक सौन्दर्यतामा रम्नका लागि आउने गरेका छन्। र यसमा पछिल्लो समय चाहिँ जुन नेपाल सरकारले गत वर्षको असोज 10 र 11 गते चाहिँ परेको अविरल वर्षापछि आएको बाढीले काठमाडौँ उपत्यका नै लगभग सबै डुबान परेको थियो। त्यसपछि त्यहाँनिर पानीको निकास नभएका कारणले काठमाडौँ उपत्यकामा चाहिँ डुबान परेको भन्ने जुन निष्कर्षसहित यसभन्दा अगाडि जुन जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले चाहिँ बैठक नै राखेर जुन तरिकाले चाहिँ यस चोभारको गल्छीलाई विस्तार गर्ने भनेर चाहिँ निर्णय गरेको थियो, त्यसको विरुद्धमा यहाँका स्थानीयवासीहरूदेखि लिएर हिन्दू धर्म, बौद्ध धर्म मान्नेहरू सबैले चाहिँ त्यसको विरोध गरिरहेछन् र यहाँको स्थानीय सरकारले समेत यहाँनिर चाहिँ त्यो हुन नदिने भनेर दावा गर्ने गरेका छन्। प्रायःजसो जनताको इच्छा विपरीत जाने अहिलेको सरकार, विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको बलियो सरकार छ, त्यो सरकारले प्राय जनताको इच्छा विपरीत जाने काम गरिरहेको छ। उदाहरण तपाईँहरूलाई म दिन सक्छु, जस्तै नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई नेपाल सरकारले बर्खास्त गरेको, त्यसै गरी अर्को रवि लामिछाने जो चाहिँ हरेक नेपालीको मन मस्तिष्कमा बस्न चाहिँ सफल भएका त्यस्ता व्यक्तिलाई जेलमा हालेको भन्दै त्यो मार्फत पनि नेपाल सरकारको भरपूर्ण रूपमा आलोचना भइरहेको हुन्छ। दिनौँ जसो चाहिँ नेपाल सरकारप्रति असन्तुष्ट पोख्दै अहिले पनि विभिन्न दल, विभिन्न संस्थाहरू चाहिँ नेपाल सरकारको काम कारबाहीले लिएर र आफ्नो विभिन्न मागहरू, गुनासोहरू राख्दै चाहिँ सडक सङ्घर्षमा रहिरहेको बेला सरकारको यो पछिल्लो निन्दायुक्त, निन्दामय काम गरेको हो। यो जुन गल्छीको चोभारमा चाहिँ विस्तार गर्ने काम सरकारले गर्ने भनेको छ, यो अहिले पछिल्लो समयको एकदम चलन चल्तीको सरकारले गरेको निन्दनीय काम हो। यो कामबाट यहाँका स्थानीयवासी लगायतका काठमाडौँ उपत्यका बाहेक अन्य विभिन्न ठाउँका मान्छेहरू सरकारको यस कदमप्रति बिल्कुलै खुसी भने छैनन्। उनीहरूले निकम्मा सरकारले उटपट्याङ मात्र काम गर्ने र खालि सर्वसाधारणलाई दुःख दिने मात्र काम गर्ने गरेको भन्ने आरोप लाउने गर्छन्, जुन कुरा हामी तपाईँहरूलाई आम सर्वसाधारणको मुखबाटै पनि सुनाउनेछौँ।
बासेको चाहिँ अब यहाँ जे जस्तो संरचना छ त्यो चाहिँ नभत्काइकन सरसफाइ गर्दासम्म त खासै त्यति साह्रो नराम्रो सोचेको छैन मान्छेहरूले। तर यो सबै भत्कायो भने त भोलि नराम्रो हुन्छ। भोलि फेरि तपाईँको यो त्यहाँको ढुङ्गाहरू निकाल्दा त तपाईँको ब्लास्टिङै गर्नुपर्ने हुन्छ होला, हातले निकालेर सम्भव छैन। अब ब्लास्टिङ गर्दाखेरि त भोलि फेरि भाइब्रेसनले त्यो चर्किएर जान सक्छ नि त दायाँ बायाँ। अनि भोलि कुनै बेला फेरि भुइँचालो आउला, यस्तै पहिला आएको जस्तो ठुलो आयो भने त फेरि त्यो अहिले जति जुन त्यो चट्टान जुन बलियो भइरहेछ, त्यो भाइब्रेसनले त भित्रभित्र चर्किन्छ, त्यो फेरि त्यो भुइँचालोहरू आउँदाखेरि कुनै ऊ त्यो गरम गुरुमै खस्ने सम्भावना हुन्छ नि त। अनि त्यो भन्दा झन् काठमाडौँलाई झन् डर मर्दो, भोलि त त्यो एकचोटि घाब्रा गुरुम खस्यो भने त अनि त्यो काठमाडौँ त झन् एकैचोटि डुब्ने सम्भावना हुन्छ नि, त्यसलाई त रोक्न सक्दैन, त्यो झन् डेन्जर। अब त्यसको लागि चाहिँ सोचेर सरकारले चाहिँ अब त्यहाँ पीडित जति पनि डुबान परेको छ उहाँहरूलाई नै अलिकति सजिलो हुने इन्भाइरोमेन्ट मिलाएर यहाँ पनि चाहिँ भोलि यो भत्किन पछि नभत्कोस् र नबिग्रिने तरिकाले चाहिँ सरसफाइ गर्दा त ठिकै होला।
त्यो त हुँदैन होला जस्तो लाग्छ होइन। सब अब हाम्रो के भन्नु, अब नेपालको काठमाडौँको भनौँ न राजधानी बचाउने नै यही चोभारको गल्छी भन्दा नि हुन्छ होइन। पहिलादेखि नै भगवान्को पालादेखि अब भगवान्ले मनुष्यले काटेको गल्छी भन्नुहुन्छ। अब मान्छे त्यो थोरै बस्तीको लागि, तलको मान्छेको बस्ती बचाउनको लागि यो गल्छी काट्दा माथि डाँडाको बस्ती चाहिँ के हुन्छ त? त्यो तल ढुङ्गा काटेर निकाल्दाखेरि माथि पनि त बस्ती त छ नि, तल मात्रै बस्ती त होइन मान्छे बस्ने।
अनि त्यो खोला मिचेर घर बनाएपछि त त्यो हुन्छ भने पहिल्यै सोच्नु पर्थ्यो। अब पैसा भएर बुद्धि भएर मात्रै भएन नि त।
होइन, यो अब हाम्रो बुद्धिस्टको उस तर्फबाट पनि यो अब झम्बियाङले पहिला तरवारले काटेर चाहिँ यो अब यो पोखरी काटेर चाहिँ निकास गरेको भन्ने उखान छ होइन। अब यो मञ्जुश्री पनि गल्छी हो, त्यसैले यस्तो प्राकृतिकहरू चाहिँ भत्काउनु चाहिँ मिल्दैन।
हजारौँको आस्थाको केन्द्र रहेको यस ठाउँ जहाँनिर चाहिँ दिनौमा आन्तरिक पर्यटकहरू घुम्न आउँछन्, यहाँको प्राकृतिक सौन्दर्यमा रमाउन आउँछन्। त्यसैमाथि हिन्दू तथा बौद्ध धर्म अवलम्बीहरूको चाहिँ यस पवित्र स्थलमा जुन नेपाल सरकारले चाहिँ जुन तरिकाको विकास योजना अगाडि बढाउने भनेको छ, अर्थात् यस गल्छीलाई विस्तार गर्ने भनेको छ, त्यो पक्कै पनि जनहित विपरीत कार्य हो र त्यो कार्य कसैलाई यहाँको स्थानीयहरूलाई चाहिँ सह्य हुने छैन। त्यही कारणले पनि उनीहरूले नेपाल सरकारलाई बारम्बार ध्यान आकर्षण गराउँदैछन् र नेपाल सरकारले पनि उनीहरूको जुन गुनासो छ, मागहरू छ, त्यसलाई पक्कै पनि पुरा गर्नेछ र स्थानीयवासी र सरकार बिचको चाहिँ जुन सम्बन्ध छ त्यो राम्रो सुमधुर हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।